थोत्रे अनुहारहरू नदेख है तिमी चाहिँ।
थोत्रे कस्तो थोत्रे? आफ्नो अनुहार जहिले पनि राम्रो नयाँ हुन्छ, कस्तो थोत्रेको कुरा हो होइन। ओइ, ढुइसेको बल जाम जाम, सबैजनाले मद्दत झर्यो झर्यो।
यो चाहिँ डाला यता आउँछ है।
आज यहाँनिर बरगाछीमा चाहिँ पुरै यहाँ घाँसहरू काटटाइ हुँदै रहेछ हो। यहाँ चाहिँ लाइनमा उपर यहाँ तार छुएको कारणले गर्दाखेरि नगरपालिकाबाट आएको गाडी रहेछ। आमा कस्तो मन भयो तपाईँ कहाँ हो? आमा घाँस ल्याउनु भएको तपाईँहरूले यो? What is this guys? पुरै ए आज लाइन जानुको कारण त यो पो रहेछ त। कस्तो हाम्रो सीमा दिदी, सीमा दिदी हजुर, हेलो हाई गाइस। सीमा दिदी आमा धरा नानी उता गाडी आउँदैछ, गाडी आउँदैछ। Thank you. ल गाडीहरू आउँदैछ। ल
धन्यवाद।
ल सीमा दिदीलाई thank you so much. जहिले पनि हामीलाई अहिले फेरि चिसो पठाइदिँदै हुनुहुन्छ। दाईको भिडियो बनाउनु पर्यो, मलाई पनि त्यहाँ चढ्नु मन लाग्यो। आमा पुरै यहाँनिर बर पिपल चाहिँ यहाँनिर के भन्छ, यहाँनिर छ नि त बिजुलीको लाइन, अनि त्यसलाई पुरै डिस्टर्ब गरेछ कि, त्यही भएर यहाँनिर काटछाट हुँदैछ साथीहरू। यो चाहिँ हाम्रो बरगाछी एरिया हो होइन। पुरै यहाँ त मेला लाग्यो, घाँसको मेला, घाँस हेर्न आउनु होला, घाँस मेला लाग्यो मेला। आमामा दिलमाया दिदी तलदेखि पुरै सुरेर आइराख्नु भएको छ। ए बाटो जाम भइरहेछ पुरै। अब यहाँ अझै पनि काट्दै हुनुहुँदो रहेछ।
यहाँको अब बरगाछी वरिपरि
हजुर राम्रो हो नि त यहाँनिर नि त, यहाँ छोइरहेको थियो पुरै, यहाँ आगो बल्छ नि त अरू बेला।
त्यही भएर यहाँ चाहिँ अस्ति फोटो खिचेर
ल ए
सबै पेस गरेर अनि निवेदन लेखेर पेस गरेर वडा अध्यक्षलाई अनि त्यहाँदेखि सिफारिस पठाएर उहाँले बिजुली अफिसबाट के अरे पठाउनु भयो होइन।
ए हजुर
अनि मात्रै त यति छिटो भएन त। अझ त्यता दुई तिनवटा पोलमा चाहिँ तार तल लस्किएको छ क्या।
हजुर त्यो हाम्रो घरदेखि मुनि त्यहाँनिर चाहिँ सानो सानो गाडीहरू हिँड्दा पनि तपाईँको त्यो हुनु त अब त्यो गहिरो भाग परेर होला नि त त्यो।
त्यहाँ यो खम्बा एउटा चाहिँ तल फाँटामा सर्छ क्या।
हजुर त्यो रोडदेखि मुनि पोल भएर होला नि त काका। अब
त्यो भएर त्यहाँ पनि उभिरहेको छ के अरे चारवटा फोटो खिच्दा निवेदन पेस गरेको थियो।
ए ए अस्ति बुलहरू पनि लगाउनु भयो, बत्तीहरू पनि।
अनि अब हेर्नु हो।
ओ my God, आज चाहिँ यहाँनिर पुरै यहाँ बरगाछीमा पुरै मेला लागिरहेछ कि साथीहरू, घाँसको होइन श्रमदान त हुँदैछ, अब आफ्नो आफ्नो दान होला होइन।
दौरा श्रमदान हुँदैछ भन न।
यहाँनिर पुरै यहाँ लाइन नगरबाट आएर गाडी झर्दै हुनुहुन्छ, घाँस काट्ने मौका पायौँ होइन। यहाँ चाहिँ मैले आमाको लागि यो घाँस काटेको होइन, मैले चाहिँ त्यही पालेको छुइनँ र आमाले चाहिँ बाख्रा दुईवटा पाल्नु भएको छ। मैले पनि यहाँनिर पुरै घाँस काट्नु पाएँ हो। यहाँ त पुरै के हुँदैछ भन्दा मेला लागेको जस्तो भएछ, किनभने त यो बिजुलीको बत्ती क्या
अब यो दाउरा पनि काम लागिहाल्छ त होइन?
हुन्छ नि त।
सैले तान तान सैले तान्न तान्न।
दाउरा त यहाँ त साइली भाउजूले दाउरा तान्नु हुँदैछ। यता पनि माथि पनि धमाधम घाँसहरू बटाल्ने कार्यक्रम हुँदैछ।
गाइस हाम्रो मासाइली चाहिँ देवसेना हो है, बाहुबलीको। जे पनि खतरा।
देवसेनाले ल्याउनु हुँदैछ।
देवसेना मासाइली, तपाईँको नाम अबदेखि देवसेना है, बाहुबलीको
के छैन? के छैन?
बाहुबलीको देवसेना।
यस्तो जानु सक्थ्यो होला नि त गाइस।
यतातिर पनि धमाधम घाँसको भारी लाउनु हुँदैछ।
कस्तो राम्रो शीतल हो आज, घाम पनि छैन। हेलो गीता म्याम आइसक्नु भएको? गएकै छैन कि? अब यो त जसले छिर्दैन होला हौ बुढा। त्यहाँ घाँस काट्ने चक्करमा सब ऊ मात्रै लाग्यो हौ। यो दुई टुक्रा पार है साइले,
छिर्नु मान्दैन।
छिर्छ भाउजू त्यो?
त्यो त छिर्छ होला उयो साइलीले गरेको। अब यता फेरि झार छ होला
भाउजूले चाहिँ
अब साथीहरू यताको लाइन पुरै हामीले त्यहाँ सब काटिसकेको छ होइन।
यता सफा भइसक्यो नि, कस्तो क्लिन देख्यो। अँ सफा भयो, सफा।
अब फेरि उताको उता पनि तारलाई छुइरहेको छ।
ए उता पनि ताला छुइरहेको छ, उता पनि गर्नुहुन्न।
अनि पुरै यहाँनिर भाउजू पनि मस्किँदै आइसक्नु भयो, त्यहाँ भाउजूलाई पनि देखाइदिनु।
भाउजू, अन्जु भाउजू
कहाँ गइरहनु भएको?
क्याम्प गएर? ए ल हुन्छ।
देवी गाउँको अपडेट हुन्छ, को कहाँ गएर आएछदेखि लिएर के हुँदैछ त देवी गाउँमा भन्ने कुरा सबै यहाँ।
के हुँदैछ अरे भाउजू?
खेल पुरै यहाँ
करामत हुँदैछ?
3 दिन पहिलेको पावर यहाँ पुरै चेक जाँच हुँदैछ। उचाल्नु नसकाई खुकुरी बोकिरहेको छु। एक धादिङको सब मान्छे यहाँ पर्फेक्ट भइसकेको छन् बोल्नलाई होइन।
हो, ओहो।
माथिल्लो टोलतिर हल्ला गरिदिनु है, यो बरपिपलको घाँस लिनलाई आज बर्कासी जानु होला, साइलीहरूले पुरै काटेर तयार गरिदिइरहेको छ भनिदिनु है, हल्ला गरिदिनु ल, घाँस लिनु भन्नु, बोक्नु मात्रै पर्ने, पुरै बोकेर मात्रै ल्याउनु पर्ने भनिदिनु।
अँ बर्को घाँस यहाँ 4 5 6 थुप्रो भइसकेको छ यहाँ। यहाँ एकिन दाई फेरि चढ्नु आँट्नु भएको छ हो। एकिन दाईको फेरि यहाँ खेल प्रभु
ए दाजु फेरि जानु
सहायता गर्नुहोस् है, म डर पो लाग्छ यस्तोमा त।
नानी जेनिसिस
झिसेमी चाहिँ छोड्दैन र भाउजू।
हो, म पनि चढ्छु है दाजु। हाँसेको कान्छी, कान्छी हाँस्छ कि हाँस्दैन भनेर मैले भनेको थिएँ, हाँसिसक्यो फेरि।
यहाँ फेरि भाउजू हाँसेर
बोलेको स्टाइल चाहिँ कस्तो हो, बोलेको स्टाइल चाहिँ म कहिले चाहिँ स्टाइल गरेर बोल्छु, म सधैँ अर्ग्यानिक बोल्छु। के हो बोल्नु कान्छी भाउजूको चाहिँ देखाइदेऊ स्टाइल।
के देखाइदिनु हौ स्टाइल दुईजनाले हेर कपाल हालाल गर्नुहुँदैछ। यहाँ दुईवटा भाउजूले कपाल हालाल गर्नुहुँदैछ। भाउजूको फेरि खुकुरी, बाफ्रे घाँस पनि फेरि त्यस्तै कटाइ। आयो आयो के हो यो?
भन्छ यो कुन चाहिँ गाडी भन्छ, प्लेन जस्तै गाडी हो।
यहाँ चाहिँ एकदिन दाइ चढेर काट्नु हुने अरे, यहाँ सक्नु भएन अरे दाजुले।
अनि दाजुको पछि फेरि पालो मेरो हो माथि चढ्ने।
अँ हेटेरिका म त माथि पुग्दा रिङ्गटा चढेर बेहोस हुन्थ्यो होला।
हो
अँ
दाजु, दाजु आरामले गइराख्नु
यो त कति अल्गो पो अझ माथि नै पुगिन्छ नि, त्यो कति माथि।
म डर लागिसक्यो।
झगडा हुँदैछ। एउटाले लाइन तोड्छु भन्दै थियो, ऊ फुट्यो बस्छ मरेको। त्यहाँ झगडा पर्ने छोड्छ नि, त्यहाँ काम गरिरहेको छ, लाइन छोडेर मान्छे मर्दैन।
आज चाहिँ हाम्रो दाजु चाहिँ माथि पस्नु भएको छ आज रुखमा।
अब
हो त दाजु? हो दाजु, तपाईँलाई चढाउनु पर्ने भन्नुहुन्छ त, तपाईँ चढ्नुहुन्थ्यो त? दाजुले चाहिँ यहाँ चढेर रुख काट्दै हुनुहुन्छ, तर मैले जुम हान्दै गएँ केही नदेखेर आमामा यहाँ मुनि देखेको।
मुनिको अलिकति काटेको भए पनि झर्थ्यो क्या।
हजुर अङ्कल, त्यो गाडीमा झर्दैन? गाडीहरू पुरै आउँदैछ।
त्यहाँबाट
अब यहाँनिर पुरै रुख झर्नु आँटेको छ। झरो। के छ अङ्कल?
यसलाई हटाउनु पर्थ्यो।
ल यत्रो ठुलो रुख यहाँ झर्नु सफल भयो। यहाँ अङ्कलहरूले तान्दै हुनुहुन्छ। ए ओइ ढुइसको बल, जाम जाम, सबैजनाले मद्दत सहयोग गर्नु न, मद्दत हेल्प। हैँसेको बल झर्यो झर्यो।
यत्रोजना तान्दा जान्थ्यो होला हौ।
माथि लहरा लहरा कम त डर हुँदैन।
ल यहाँनिर पुरै यहाँ आज रुख सुख काटिँदैछ। अनि यहाँ पुरै हेर्ने दर्शकबिनहरू दाजु यहाँ पुरै रुखहरू झरेको हेर्दै हुनुहुन्छ हाम्रो दाजुले। अनि छ्यामा पनि। हेलो छ्यामा हो, छ्यामाले हाई भनेर यता गइसक्नुभयो। टक्क हान्दा छट छट छिनाइराख्नु भएको छ दाजुले चाहिँ। आम्बा कस्तो लागु, दाजु जस्तो कडा त्यस्तै खुकुरी। आम्बो ल कसको बाइक हो? भाइ साहबको हो? ए भाइ साहब फेरि उयो होला नि, घाइते होला नि, भित्रभित्र पस्ने होला है। आज यो हाम्रो बर पिपल चाहिँ अब खासै काटिँदैन थियो होला, एकदमै यो तारलाई यसले असर गर्ने भएर आज यहाँ बिजुली लाइनको मान्छे आउनुभएको छ, प्लस टियालोको अध्यक्ष यहाँ हुनुहुन्छ, आफैले यसरी कामहरू गरेर सघाइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो टियालोको अध्यक्ष हो हाम्रो टोलको। अनि यहाँ चाहिँ हाम्रो दाजुहरू। अबै छ्यामा जानु है परतिर, ऐ लाग्छ है लाग्छ है। सम्झेकै हो यो मनले तिमीलाई पनि। माइजू घाँस बटुल्नु नि, उता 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 पारी पारी हामीले नि काटेको। भाइहरूले पुरै यहाँ लाउरे कुद्दै हुनुहुँदो रहेछ। आज हाम्रो यहाँ यस्तो छ।
त्यही हो
दाउरा त लानुहुन्छ र? लानुहुन्न होला होइन?
लाला नि हो।
ल दाउरा चाहिँ हामी लान्छौँ नि। उता उता छासेको छ काकी अघि, सबै लानु। अब यहाँ दाजु बसिसक्नुभयो, अब यहाँ सरर ल्याउनुहुन्छ बकेटमा हालेर होइन गाडीले।
त्यो तपाईँ लानु दाजु, त्यो तपाईँ लानु। अनि हामी त त्यो कसले चिर्छ, बरु तपाईँको खुकुरीले चिरिदिनु न।
अन्त पहलमान आइसकेको छ यहाँनिर, अब दाउरा लाँदैछ रचनाले। रचना भान्जी बढी देखाइदिनु न हौ। अब तपाईँले बोकेर लाने होइन?
आज किनी बस्छ, अहिले चाहिँ कति आयो आयो।
यहाँ हाम्रो दाजु झर्दै हुनुहुन्छ यत्रो सब यो काम गरेर।
ल सबै तान्नु त चेलीबेटी हो। खै त बहिनीलाई त घुमा घुमाएको त त्यहाँ।
गरम छ नि त। ल तानु तानु
खै के को दबाई हुन्छ भने त्यसले
हो।
नत्र अनुहारहरू नदेखा है तिमी चाहिँ।
थोत्रे कस्तो थोत्रे, आफ्नो अनुहार जहिले पनि राम्रो नयाँ हुन्छ, कस्तो थोत्रेको कुरा हो होइन।
झारेको भए हुन्छ त एकछिन।
दाजु गल्नु भयो नि त नि। ल बल गरौँ न। होइन मैले त आमालाई घाँस काटिदिएको त, खोइ त मेरो घाँस चाहिँ। आमा यहाँ घाँस काट्नुपर्ने हुन्छ होइन, अघि मैले घाँस काटेको थिएँ हौ आमाको लागि, खोइ मेरो घाँस। ए लु हाम्रो दाजु झरिसक्नुभयो। वा आज त कुन ठाउँ जस्तै देखिरहेछ हाम्रो ठाउँ पनि। उडी बाबा ठुलो पनि कहाँ हो कहाँ हो जस्तै देखिरहेछ हो। आमा दाजु तपाईँ के गर्नु भएको हो? के भयो? ओइ छुवा दाजु निन्द्रा आयो? कहाँ हो कहाँ हो जस्तै देखिरहेछ। लाइनको मान्छे यहाँनिर खोलेर पनि आइसक्नु भएछ, अब जानुभयो। हेलो, के हो तपाईँहरूको नाम? के हो तपाईँहरूको नाम?
आदित्य।
तपाईँको? ओइ क्याथरिन, क्याथरिन, ओइ छोरी, ए यसलाई हेर्नु त, के भयो?
गर्मीलाई हेर्नु न,
के भयो?